यस्तो यो के होला, लुगा लाउने हो कि छाला हो के हो के हो के हो यो? यो सानोमा क्या सुँगुरकोमा यस्तो छोपेको हुन्थ्यो। हामी गाउँमा बजार हुँदाखेरि हप्तामा एकपल्ट बजार लाग्ने। अनि यो जाली मासु माग कि माग भन्ने क्या आमालाई क्या मैले सानोमा। अब त्यतिखेर त जमानामा त बजार लाग्दा मात्रै मासु काट्नु पाउने कि नाम लेखाएर काट्नु पाउने यस्तो थियो नि त। अहिले कस्तो दिनकै मासु खानु कहाँ पाइन्छ, हप्तामा एकपल्ट बजार लाग्थ्यो त्यतिखेर, कि त गाउँमा राँगा सुँगुरहरू काट्ने नाम त्यतिखेर खानु पाइन्थ्यो नि त। मासु कस्तो चिज हुन्थ्यो क्या, अहिले जस्तो मासु फालाफाल हुँदैन थियो। अनि यो चाहिँ यस्तो रहन्थ्यो यो बोसो, मलाई कति खानु मन परेको थियो। अहिले पनि म बोसै खाने हो हुनु त होइन साथीहरू। अनि आज सुँगुरको मासु र साग पकाउँदैछु। भिडियो चाहिँ स्टार्ट गरिनँ, अब यो भोलि अर्को भिडियोमा जोड्नेछु है साथीहरू। र चाहिँ आज हामी खाँदैछौँ सुँगुरको मासु र यो बुढालाई खरेर दिनुपर्ने अरे क्या, यसरी जाली बोसो। मलाई चाहिँ जाली बोसो एकदम मनपर्छ। केमा भन्दा रक्सीमा, अब रक्सी खानु मिल्दैन, सानोमा धेरै रक्सी खान्थे। बोसो तारेर बुढालाई दिनुपर्छ, मिठो हुन्छ झुम झुम। यो सुँगुरको मासु धोइ पखाली गरेँ, अलिअलि ब्लड रहेछ साथीहरू, रातो रातो होइन। अनि मैले दाल पनि बसाइसकेको छु, पाकिसकेको छ, सिटी हानिसक्यो। अनि यो चाहिँ हामी दुईजना बुढाबुढीमा चाहिँ थोरै थोरै मासु छ, भन्दा पनि 500 ग्राम मासु छ, 500 ग्राम अलिक बढी नै छ मासु है। यो चाहिँ अब सिमरायो लगाएर मैले पकाउँछु आजको खानामा, हाम्रो बेलुकीको यही छ। त्यो अघिको बोसो चाहिँ तारेको साथीहरू यस्तो भयो है। यो बोसो चाहिँ अब मेरो बुढाले खानुहुन्छ। बोसो आयो बोसो।
बना हुआ है, जिसमें से ये सबसे बड़ा एटॉल है पूरे देश का।
ए। हालेको।
एटॉल समुद्र के बिल्कुल बीच में। अब आप लोग सोचेंगे, समुद्र के बिल्कुल बीच में ऐसा राउंड शेप का आया कैसे?
भयो, भयो। उति तल केटाकेटीले खान्छ होला नि। ओहो, म खानु पर्यो। मोटो मान्छे यस्तै बोसो खाएर मोटो हुनु पर्यो साथीहरू, के गर्नु होइन। यो चाहिँ यसरी बोसो बोसो छ। अब डक्टरले रातो मासु नखानु, सेतो मासु भन्छ, सेतै मासु खाइदिनु पर्यो, के गर्नु, मिठो हुन्छ। साथीहरू होइन, भिडियो चाहिँ स्टार्ट गरिसकेको छु बेलुकी खानपानमा। हजुरलाई पनि फेरि मेरो भिडियोमा स्वागत छ। अब म खाना बनाई दाल पकाइसकेँ, अब चाहिँ म मासु बनाउँछु, साग बनाउँछु, मसला चाहिँ मैले सिलौटोमा पिस्छु है साथीहरू। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई। आज चाहिँ गरम छ, म त यत्तिकै म्याक्सीमा, अब घरको भ्लग हो होइन, म्याक्सीमा त जे छ त्यही रियल भ्लग हो नि त, यो त अर्ग्यानिक प्युर क्या, no makeup, no acting, no के न केही। मेरो चाहिँ खालि एकदम रियल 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 कुरा हुन्छ, जे छ त्यही देखाउने, बनावटी चाहिँ हुँदै हुँदैन है साथीहरू। हजुरहरूलाई यस्ता भिडियोहरू हेर्नु मनपर्छ, इन्जोय गर्नु मनपर्छ भने चाहिँ रेबिका फ्यामिली भ्लगलाई चाहिँ एकदम सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन दबाउनु होला, ट्याक्क साथले घन्टीलाई दबाउनु होला। तपाईँको मोबाइलमा किन्द्रिङ्ग मैले भिडियो लाउने बित्तिकै आइहाल्छ, अनि तपाईँले हेर्नु पाइहाल्नुहुन्छ है त। जिरा पिसौँ भनेको त साथीहरू, जिरा त रहेछ पिसेको। ल, आज चाहिँ टक्क साथ यो त पस्किएन त हौ, त्यो गाह्रो पो हुने रहेछ। पनिर कहाँ राखेको? होइन, मुला बडार जान्छ क्या, बजारै जान्छ नि त। मुला सुला काँक्रा कहाँ छ त हौ? ल्याएकै छैन त काँक्रा साँक्रा मुला केही पनि।
अस्ति ल्याएको होइन?
अनि सकिसक्यो त, त्यहाँ ल्याएको एकै दिनमा फाक हुन्छ। काँक्रा पनि 150 रुपियाँ किलो, 120 रुपियाँ किलो, 130 रुपियाँ किलो हुन्छ एकै दिनमा ल्याएकै। किन? के भन्छ हेर, बुझ्दिनँ म त। खाना बनाउँदा नि बुढाको बुढाइ बुढा, कसैले के कसैले के, दिक्क पो लाग्छ।
अथा साथीहरू, टमाटर पोल्दैछु म चाहिँ। अब चुल्हामा भएको राम्रोसँग हुन्छ होइन। अनि त्यसपछि चाहिँ खाना पाकिसकेको छ, तरकारी, भात, दाल सबै। अनि यहाँ चाहिँ छ, मैले पिस्न आँटेको छु अचार, लसुन, टिम्बुर। यहाँ चाहिँ छ पिस्न आँटेको दुईवटा अखबारे पिरो अचार खानु मन लाग्यो। लसुन र टिम्बुर, अकबरे खोर्सानी, टमाटरको अचार बनाउँछु है। पाक्यो अकबरे खोर्सानीको अचार, लसुन, टिम्बुर, कालो दाल, लतत परेको बाक्लो भात। बुढालाई चाहिँ अब यसरी दिँदैछु। साथीहरू, बोसै बोसो परेको मासु खानुहुन्छ बुढाले चाहिँ। यहाँ धन्दासँग हुँदैछ मलाई उहाँले चाहिँ। अनि यहाँ भात बसिसकेको छु, काम गरेको गरेँ गरेको गरेँ। टिम्बुरको अचार छ यहाँ चाहिँ है। यसरी हजुर, फेरि खाना चाहिँ यहाँ खाने होइन क्या, यही दिक्क लाग्छ मलाई चाहिँ घरिघरि चाहिँ। एक पछि फोटो हाल्नु। सबैलाई खानपान दिइसक्यो अरे। अब मेरो पालो आयो, घरको मिनिस्टरीको पालो आयो है साथीहरू। यसरी मैले थोरै खाना हालेँ, अनि सुँगुरको मासु, कालो दाल, यसरी थोरै खाना खान्छु।
सुँगुरको मासु साथीहरू, कति दिनमा खाएको नि त।
है साथीहरू।
मेरो बुढा बिमारी भयो, अस्ति नै बिमारी भएको थियो, सुँगुरको मासु खाएर छेरेको थियो। अनि खाने मन लागेको थिएन उसलाई। त्यसपछि हामी घरमा ल्याउँदैन थियौँ। बोसो, यो बोसो चाहिँ भातसित खानु साह्रै गजबको हुन्छ यस्तो। त्यो अल्छी लाग्छ कहिले कता सुट गर्नै।
के भयो छोडिदिनु भने?
सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Don't forget to subscribe my channel, okay.